तपाईँहरूले नि देशको नाममा, देश र जनताको नाममा देशद्रोही काम गर्नुभयो भने नि तपाईँले गोली ठोक्ने म यो लक्ष्मण लामा हुन्छ, फेरि याद गर्नु होला है।
ठोक्नुहोस्।
मेरो नाम लेख्नु, यो गोली ठोक्ने तपाईँहरू हुन्छ होला। म मेरो सवाल अझै म सोध्नु, सुन्नु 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 होइन सुन्नु, यो भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्ने कि नगर्ने? यो यिनीहरूलाई यसैको निम्तिमा हामीले भ्रष्टाचारको विरुद्धमा लडेको हो नि त, कारवाही गर्ने कि नगर्ने यसको मेन है। त्यो कारणले गर्दा तपाईँहरू काम गर्नुहोस् होला। सबै जनताले आश गरेको छ होइन, यो जुन परिवर्तन भएको छ एकदम आश गरेको छ, तपाईँहरूले शुभकामना छ, बधाई छ होइन। हामी साथ दिनु होइन, ज्यान पनि दिन तयार छु देश विरोधको लागि, जनताको लागि चाहिँ तपाईँहरूले गलत नगरिदिनु होला। धेरै आशा छ, यो जनताले धेरै आशा गरेको छ, अहिलेको सिचुएसनले, अहिलेको के अरे जेन्जीलाई धेरै आश गरेको छ जनताले। हस् त, धन्यवाद।
तपाईँले कसरी बुझ्नु भएको छ नयाँ पार्टी
अब
खोल्ने कुरा सँगसँगै चर्चा उनको चुलिन थालेको छ। अब साँच्चै नै नयाँ नै आउँदैछ नि त अब मिराज पार्टीमा नयाँ पार्टी खोलेर कस्तो भन्ने कुरा।
पार्टी दल स्थापनार्थ जस्तो 500वटा नागरिकता चाहियो र 25 सदस्य होइन 21-22 सदस्य भए पछाडि पुग्छ। रासोपाले 21 सदस्य मात्रै बोकेर गएको थियो होइन। झन्डै रासोपाको पार्टी नै कोल्याप्स भयो, हेर्नुहोस् है, कोल्याप्सै भएको नि। 22 जना मात्र राखेर छ, 21 जनामा एकजना थपिएछ, नत्र रवि लामिछाने उता जाने बित्तिकै 20 भए पछाडि पार्टी कोल्याप्स हुने कन्डिसन थियो, कोल्याप्सै हुन्छ। हेर्नुहोस् है, रासोपा बाल बाल बचेको पार्टी हो। त्यति कार्य समिति सहित लिएर गएर पार्टी दर्ता गर्न सकियो। मिराज ढुङ्गानालाई अध्यक्ष बनाएर अगाडि सारेर पार्टी गठन हुन्छ र मिराजले नाम मिराजबाट अलिकता उनको नाम मान्छेले च्वाट्ट झिन्ने नाम चाहिँ होइन, मिराजबाट मिसा के त्यो हाम्रो मिराजबाट मिजास,
मिजासिलो
उनले म मिराज होइन मिजास भनेर मिजासिलो बनिदियो भने वैकल्पिक मतको पहिरो लाग्ने ठाउँ बन्न सक्छ।
होइन, उनी मिजासिलो हेर्दा इमान्दार छन्, हेर्दाखेरि उनको एउटा पर्सनालिटी छ क्या।
बेमानी त तपाईँको अवसरै नपाएको बेमानी, हामी पनि घुस खान नपाएर इमान्दार भएका हौँ भनेर भन्नुपर्छ। साहित्यमा, नेपाली साहित्यमा सबैभन्दा राम्रो शब्द क्या, घुस खाने मौका नपाएर इमान्दार भएकाहरू जस्ता हामी जस्ता घुस खाने मौका नपाएर इमान्दार भएकाहरू भनेर भन्नुपर्छ। किनभने अवसरमा के गर्छ भन्ने कुरो मान्छेले एउटा कुरो के चाहिँ छ भनेदेखि मिराजको एजेन्डामा अब हुन त म अब आफूले गरिरहेका हुनाले मलाई जे लाग्यो त्यही भन्ने न हो। पहिलो कुरो भ्रष्टाचार गर्न नपर्ने योजनाहरू बोकेर आउनुपर्छ। भ्रष्टाचार गर्न चाहँदाखेरि पनि गर्नै नसक्ने एजेन्डाहरू बोकेर आउनुपर्छ। एजेन्डा भनेको त्यो सिस्टमलाई फलोअप गर्छु भनेर ती कुराहरूलाई एजेन्डाको रूपमा प्रस्तुत गरेर लिएर जाने हो भने भ्रष्टाचारी को हुन्छ को हुँदैनसँग मतलब भएन। भ्रष्टाचार गर्न नसकिने र गर्न नपर्ने अवस्था, मनै नलाग्ने अवस्था हुन्छ। कस्तो मनै नलाग्ने अवस्था हुन्छ? अहिले यति बेलाको ब्युरोक्राट्सको अधिकांश ब्युरोक्राट्सहरू र कर्मचारीहरूलाई हामी कर्मचारीहरू भ्रष्ट छौँ भन्छौँ होइन। कर्मचारीहरू अधिकांश कर्मचारीले घुस खान पाएन भने भात खान पाउँदैन, भातै खान पाउँदैन होइन।
हो,
अहिलेको अवस्था त्यो छ। यसमा कसैको पनि मध्यनजर गएको यताउति गफ गरेका छैनन्। घर पाइक जाहिर खाएको मास्टरहरूको त्यो तलब भनेको तलब प्लस आम्दानी भयो, प्लस आम्दानीको लागि उसको जीविका आर्जन चल्या हुन्छ। घर पाइक जसले जाहिर खाएको छ, एक्स्ट्रा खर्च भएन, त्यहाँ गयो।
एक्स्ट्रा खर्च भएन।
तपाईँको निजामती कर्मचारीका अधिकांश कर्मचारीहरूलाई राज्यले 2-2 वर्षमा 1-1 वर्षमा सरुवा गराइरहेको छ। हात पर्ने रकम 25-30 हजार 35 हजार हुन्छ। सर्वाधिक कर्मचारीको सङ्ख्या भनेको सुब्बा मुनि हो, खरदार सुब्बा हो नि त, कार्यालय सहयोगीहरू हुन् नि त होइन। अनि वरिष्ठ सहायक भनिन्छ नि त, सहायक सबै काम गर्ने चाहिँ कर्मचारीको हातमा 25, 30, 35 हजारभन्दा हात पर्दैन। राज्यले तोकेको ठाउँमा जानु पर्यो, त्यहाँ गएर बस्नु पर्यो। अब तपाईँ भन्नुहोस्, काठमाडौँ जस्तो ठाउँमा सबैभन्दा बढी कर्मचारी काठमाडौँ बस्नुपर्छ, किनभने केन्द्रीय राजधानी यही हो, मन्त्रालय यही हो होइन, विभागहरू यही छन्, सबै कुराहरू यतै भएको हुनाले यहीँ सर्वाधिक कर्मचारी हुन्छ। अब त्यो कर्मचारीलाई अफिस जाने आउने, दिउँसो खाजा र कोठाको भाडा अनि एडिएसएल मोबाइलका चार्जहरू, अनिवार्य चार्जहरू, यो पैसालाई पनि पुग्दैन। त्यो पैसाले पुग्छ म भन्नुहोस् त?
15-20 हजार रुपियाँ पैसा गए पछाडि त्यो दिनको 1000-1100 दरले आउँछ, 15-20 हजार रुपियाँ पैसा कोठा भाडा र उसा जान्छ। जाने आउने भाडा चाहियो, अफिस जाने आउने, एडिएसएलको मोबाइलको पैसा तिर्नु पर्यो। अनि त्यस पछाडि गएर अफिसमा गए पछाडि क्यान्टिनमा खाजा खानु पर्यो, प्राणी हो नि। अनि तपाईँको त्यस पछाडि गएर अब मलाई भन्नुहोस् कहाँनिर केले पुग्छ? अनि उसले घुस खान पाएन भने भात खान पाउँदैन, घुस मजाले खान पाउँछ मात्रै भने मात्रै उसले गदेली स्कुलमा बच्चा पढाउँछ। यो बाध्यात्मक घुस छ, त्यसलाई सम्बोधन कसरी गर्ने? एक। दोस्रो, घुस खाने वातावरण बनाउनु भएन भनेको छु मैले। अर्को कुरो के रहन्छ भनेदेखि मान्छे भ्रष्टाचार गर्नलाई भ्रष्टाचारका आधार के हो त भन्दाखेरि अपारदर्शी कारोबार हो, होइन? घुस दिनेले दिए पछाडि लिनेले पाउने हो। दिनेलाई दिने वातावरण कर्मचारीले बनाउँछ, दिनेले दिन्छ अनि कर्मचारीले लिन्छ, घुस पाउनेले पाउँछ हो। उसलाई घुस दिने वातावरण बनाइन्छ। जस्तो सानो ठुलो जम्मै भनिदिउँ न, तपाईँ हामी अहिले गएर यातायातमा गएर हाम्रो सवारी कर तिर्न गयौँ भनेदेखि होइन, सवारीको कर अब मानिलियौँ मोटरसाइकलको गयौँ हामीले 4500 कति तिर्न पर्ने हाम्रो त्यहाँको बिल उठ्छ, त्यो पैसा बोकेर गयौँ हामीले। गइसके पछाडि त्यहाँ 300 जनालाई टोकन दिइन्छ। बिहानै गएर लाइन बसेर पहिला टोकन 300 भित्र पर्नु पर्यो, अनि 300 भित्र परे पछाडि मात्रै पालो आए पछाडि त्यो पैसा तिरेर निस्किनु पर्यो। तपाईँले जतिको त्यतिमै हुन्छ, नाइ नास्ति नभनिकन कर्मचारीले रसिद काटिदिन्छ, तपाईँ बोकेर आउनुहुन्छ। अब तपाईँ जाँदाखेरि लाइनै 300 350 जनाको लाइन देख्नुभयो, आज भ्याइँदैन भोलि फेरि त्योभन्दा चाँडो आउनुपर्ने हुन्छ। बिहान 6 बजीदेखि मान्छे लाइन बस्नु पुगिसकेका हुन्छ कर तिर्ने ठाउँमा। हेर्नुहोस्, अब कतिपय त त्यो कुपन बेचेर 500 रुपियाँ कमाउन निम्ति लाइन, त्यसलाई पनि नियन्त्रण गर्नलाई त्यो यातायात व्यवसायीहरूले लाइन बस्दैखेरि आफ्नो रिन्यू गर्ने बिल बुक नम्बर राखेर टोकन नम्बर दिने भयो, त्यो बिल बुकै बोकेर आउनुहोस् भन्छ उसले रिन्यू गर्ने। हेर्नुहोस् है, रिन्यू गर्नलाई अथवा त्यो सवारी कर तिर्न जाँदाखेरि मान्छेलाई अब त्यही ठाउँमा तपाईँले प्लस 300 रुपियाँ पैसा राखेर छुट्टै कर्मचारीलाई काउन्टरमा लिएर गएर छोडिदिनुहोस्, 300 रुपियाँ अथवा 500 रुपियाँ छोडिदिनुहोस्, 4500 तपाईँको मोटरसाइकलको लागि छ, 5000 रुपियाँ पैसा लिएर गएर त्यो कन्ट्र्याक्ट सेन्टरमा तपाईँले छोडिदिनुहोस् 5000। तपाईँ 3 बजे पछाडि जानुहोस्, बिहान सरक्क जानुहोस्, 9-10 बजे अगाडि गएर त्यो काउन्टरमा 500 रुपियाँ प्लसमा छोडिदिनुहोस्, होइन, बाहिरको बिचौलियालाई 5000 रुपियाँ दिएर आउनुहोस्, तपाईँ घर आउनुहोस्। बेलुका 3-4 बजीतिर जानुहोस्, टक्क तपाईँको रसिद सजिद जम्मै काटेर टक्क राखिदिए हुन्छ। अब भन्नुहोस्, बिहानदेखि लाइन बसेर काम गर्ने मान्छेको लागि भन्दैछु है म, काम नभएको मान्छेले त 500 किन घुस दिनु, काम भएको मान्छेको त उसको त एक दिन बिदा लियो र त्यो बेतलबीमा पऱ्यो भनेदेखि उसको त 1500 रुपियाँ पैसा खेर जान्छ, उसलाई त 1000 फाइदा छ त 500 रुपियाँ उसलाई दिँदा हो। अब यो 300 रुपियाँ पनि करप्सन हो, त्यो भित्र कर्मचारीले 300 खान्छ, 200 रुपियाँ पैसा बिल बुक उठाउनेले खान्छ। उसले दिनभरिमा 10वटादेखि 15वटा 20वटा बिल उठायो भने 15-20वटा जति उसका आइपुग्यो कन्ट्याक्टमा आइदियो भनेदेखि दिनको 2-3 हजार रुपियाँ पैसा फ्रीली कमायो उसले। काम गर्नेलाई पनि इजी छ, खानेलाई पनि थोर थोरै खाँदा मस्त छ, मस्त। दिनको 3000 रुपियाँ पैसा बिना लगानीको कमाइ आए पछाडि मस्त छ उसलाई। कर्मचारीलाई पनि 300 आउँछ होइन, त्यस्ता 20वटा गर्नु पायो भने 6000 हुन्छ, 4-5 जना कर्मचारीले बाँडेर खाने भनेदेखि 1000-1500 दैनिक आउँछ हो। अब यो भयो अर्को सबैभन्दा तलको ग्रासरुटको भ्रष्टाचार भने मैले यो होइन। अर्को भ्रष्टाचार के तपाईँलाई थाहा छ? दुर्गा प्रसाईलाई बिएनसी कलेजको सम्वर्धन दिन्छु भनेर खड्गप्रसाद गिरीले त्यो कति 206 नम्बरको गाडी भर्जिन राखिदिनु पर्ने रे ल विराटनगरबाट, भर्जिन अरूले चढ्न नहुने, त्यो लिएर गएर दुर्गाको घरमा राख्ने दमकमा के बिर्तामोडमा, अनि त्यस पछाडि गएर जुन दिन यहाँ झापा जान्छ खड्गगिरी त्यो दिन आउँदैछ अरे भने पछाडि त्यो गाडी विराटनगर एयरपोर्टमा गएर बस्नुपर्ने। 6 करोडको, 6 करोडको त्यो गाडीमा अरू दिन ऊ नचढ्या दिन अर्को मान्छे चढेर हिँड्न नहुने रे, त्यो भर्जिन राख्न पर्ने रे, भर्जिन यसलाई। अब सुन्नुहोस्, त्यो नानीबाउ दाहालले का छोरीहरूको घर दुर्गा प्रसाईको आर्काइभमा तपाईँले भेट्नुहुन्छ, घर सोधे नै हुन्छ, उनले बोलिसकेका छन्। मैले बहिनीका नाताले बनाइदिया हो, बनाइदिया हो। घर हेर्नुहोस् पहिला गएर डढिया घर, अनि त्यस पछाडि तपाईँको दुर्गा प्रसाईको बोली हेर्नुहोस्। के का लागि? प्रचण्डले खाएको घुस होइन त्यो, हो? ओलीले खाएको घुस होइन त्यो। अनि बैंकको ऋण खाने दुर्गा प्रसाई, ब्याज चलाउनु पर्ने दुर्गा प्रसाई, माफिया दुर्गा प्रसाई, सम्पत्ति डुब्ने दुर्गा प्रसाईको, धितो राख्या जग्गा दुर्गा प्रसाईको, खाएको घुस खड्गे गिरीको र धुन्धकारी।
कुरा अब मिराज ढुङ्गानाले जित्यो भने के हुन्छ भन्ने छ है हाम्रो।
अब म आउँछु त्यहीँ।
त्यो पार्टीलाई सक्सेस कसरी बनाउने
यो चिजको अन्त्य गराउने एजेन्डा, आर्थिक पारदर्शिताको एजेन्डा मिराजले बोक्नु पर्यो।
त्यो गर्न सकिन्छ चाहँदाखेरि।
3 महिना नि लाग्दैन सबैभन्दा सजिलो काम गर्नलाई, ढुङ्गा बोक्नु पर्ने हो र भने नीति नै त्यो बनायौँ हामीले, सिङ्गल एकाउन्ट सिस्टम बनायौँ, अनि ठुला दरका नोट राखेनौँ, बैंकिङ कारोबारबाट गर्नुपर्ने बनायौँ। नजान्ने जनतालाई 6 महिना वर्ष दिन कति लाग्छ त्यतिन्जेलसम्ममा वित्तीय कम्तीमा वित्तीय कारोबार गर्न सक्ने बनायौँ हामीले। मोबाइल बैंकिङ सक्छ भने मोबाइल बैंकिङै चलाउने बनाऊँ, सक्छ भने चेक कारोबार गर्न सक्ने बनाऊँ, अनि त्यो पनि सकिएन भने कम्तीमा कार्ड घोट्ने चाहिँ बनाऊँ। कार्ड घोट्ने त बनाउन सकिन्छ नि, हो, क्रेडिट कार्ड घोट्न सक्ने बनाऊ। यो तिनवटा काम हामीले 1 देखि 1.5 वर्षभित्र जुनसुकै जनतालाई बनाउन सक्छौँ। यो गर्ने बित्तिकै प्रत्येक गाउँ गाउँमा बैंक पुग्यो, बैंक पुग्यो होइन, पुगेन तपाईँसँग भएकोमा। अर्को कुरो, बजारमा उधारो बिक्री हुने काम सिद्धियो। उधारो राज्यसँग खान्छ मान्छेले, व्यक्तिसँग उधारो खाँदैन, कहिले पनि खानै पर्दैन होइन। राज्यले उधारो दिन्छ, उधारोको निम्ति यस्तो सिस्टम भइसके पछाडि पब्लिकलाई मिनिमम क्रेडिट ब्यालेन्स दिनै पर्छ राज्यले। अब तपाईँको व्यवसायहरू गर्ने मान्छेहरू आफै अटोमेटिकली व्यवसाय गर्न थाल्छन्। तपाईँ अहिले पनि देशमा के भएको छ भनेदेखि सबैभन्दा भ्रष्ट सरकार छ निजीभन्दा। तपाईँ आजकै दिन न्यु रोड जानुहोस्, भन्सार छलीका हेर्नुहोस्, भन्सार छलीका, अनि त्यस पछाडि गएर अन्डर इन्भोइस, न्यून बीजीकरण भएर आएका, प्लस तपाईँको भाडामा त्यो ब्यालेन्स मिलाउनु पर्ने, एकाउन्टेन्ट नभए हिसाबै मिलाउनु नसक्ने गरी कारोबार गर्ने मान्छेहरू तपाईँसँग सिधै चेकबाट पेमेन्ट लिन्छन्, तपाईँसँग सिधै क्युआर कोड अगाडि राखेर खिच्नुहोस् पैसा भनेर लिन्छन्। तपाईँ अहिले चाँदी लिन राष्ट्र बैङ्क जानुहोस् न, नगद बोकेर जानुपर्छ। यद्यपि पोहोरदेखि अब बैंकिङ खाता छ भने चेक चाहिँ नभएर क्युआर गर्नलाई चाहिँ पाइन्छ भन्छन्। क्युआरसम्म मात्रै दिएको छ बैङ्कले, चेक त लिँदै लिँदैन राष्ट्र बैङ्कले। अहिले मैले चेक लिएर गएर त्यो चाँदीका सिक्काहरू साट्न पाउँदिनँ म, लिँदैन उसले, त्यहाँ लिँदैन, उही लिँदैन, राष्ट्र बैङ्कै लिँदैन। हेर्नुहोस् है, अब अनि करप्सन कहाँ? यो ट्रान्सपरेन्सीको लागि उनले यो टुल्सहरू म प्रयोग गर्छु भने पछाडि मभन्दा त 113%ले अगाडि छन् यी बुढाहरू। फेरि मोबाइल अथवा मोबाइल ब्याङ्किङका सिस्टमहरू, आइटीको सिस्टममा त सार्प भनेको भन्दाखेरि त यही त्यही जेनेरेसन हो। सेरूले त एआई पनि भन्न जानेन नि, अर्कालाई सोधो नि, होइन? एआई जेनेरेट गर्न सक्ने क्षमता त यिनै युवाहरूको। यो युवाहरूले त्यो शब्दहरू, ती एजेन्डाहरू बोकिदियो। दोस्रो, त्यो हुने बित्तिकै देशको हिजोको करप्सनका लागि यिनलाई लिएर आएर जाग्ने, यिनका पैसा लिएर आएर देश बनाउने भन्न थालियो भने होइन, यी हावा गफ हुन्छ, त्यो समूहले ल्याउँदैन ल्याउँदैन, किन सक्दैन भने नि भयो ती जम्मै भ्रष्टहरू छन्, नीतिगत निर्णय गर्ने ठाउँमा भ्रष्टहरू छन्, अनि भ्रष्टाचारको पैसा त्यसमा लगानी हुने बित्तिकै ती भ्रष्टहरूले के गरिदिन्छन्, यिनीहरूलाई ओझेलमा पारिदिन्छन्। त्यसकारण हामीले भ्रष्टाचारीहरूलाई कारवाही, अकुत भ्रष्टाचारीहरू कारवाहीको दायराबाट बाहिर जाँदैन थाहा छ होइन।
त्यस पछाडि अबको दिनमा भ्रष्टाचारको न्यूनीकरण हुन्छ, त्यो उपाय लिएर जाने हो भने यतिखेर होइन जेन्जीको समूह निर्वाचनमा आउँछ भने उनीहरूले उपयुक्त जेन्जी काभ्रेको क्षेत्र नम्बर 2 मा खडा गर्छन् भने नि बोधराज नेउपाने निर्वाचन एकचोटि उठ्छु भनेको मान्छे म सहयोग गर्छु
तयार। भनेपछि मिराज ढुङ्गाना हेर्दा एउटा प्रभावशाली अथवा उनको एउटा नेतामा हुनुपर्ने गुण सम्भावना हुनसक्छ, अथवा यो कुनै एउटा कसरी पार्टी खोलिदिएछ, सम्भावना त अनेक हुन्छन्, देशी विदेशी शक्तिहरूको पैसा बिना पार्टी खोल्न सकिँदैन, पार्टीलाई एउटा चाहिँ नि जिल्लैभरि चाहिँ एउटा सङ्गठन निर्माण गर्ने कुरामा कतिको पेचिलो हुनसक्छ, यो मिराजको मात्रै होला त बुद्धि
हो। अब एउटा कुरो के चाहिँ छ भने नि, सुन्नु अब त्यो सुन्नु न, एउटा कुरो मिराज ढुङ्गानासँगको अस्तिको त्यो 5 देखि 10 हजार मान्छेहरू जो हो उनीहरूको भर्चुअल बैठकमा बस्थे, हेर्नुहोस् है, त्यो समूह एकदम एक्टिभ भएर आउने हो भने त्यो देशको वैकल्पिक शक्तिको रूपमा आयो होइन।
आयो नि
तर त्यो 5000मा उनका बाउ र तिनका बाउ होइन सबै बसेर त्यो भाइटल पोस्टमा आफ्नै छोराहरू राख्न थाले भने होइन, अथवा भान्जा भान्जी यताउति कुनै लिङ्कहरूबाट राखेर उयो जस्तो धुन्धकारीको होइन छोरी ज्वाइँ राखे जस्तो त्यस्ता त्यस्ताहरूले त्यो सुरुवात गर्यो भने चाहिँ र त्यसलाई फन्डेड गर्ने मान्छेहरू त्यसको गतिविधि आर्थिक चलपल पनि देखियो होइन, त्यो चलपलमा त्यो होइन फन्डेडको मात्रा पनि देखियो भनेदेखि चाहिँ अनि त्यस पछाडि फेरि नेपाली समाजले पत्याउँदैन।
पारदर्शिताका साथ होइन।
युवाले भोट हाल्छ होइन, हाल्छ, पुग्दैन, समाजले पत्याउँदैन।
तर मिराजले एउटा ध्यान दिएरै कुनै पनि बाहिरबाट शक्ति र सहयोगी बुद्धिजीवीहरूको होइन विभिन्न चाहिँ व्यवस्थागत सङ्गठनहरूको सहयोगले केही योजना होला।
त्यो त चाहिन्छ। त्यो होइन, त्यो त तपाईँको अहिले खोल्दैछन्, उनलाई अब अगाडिबाट कसले अगाडि बढाउँदैछन् त्यो देखिन्छ। यद्यपि रासोपाकमा भएको जुन एउटा जमात छ होइन, एउटा त तपाईँको रवि आए पछाडि औषधि नै भनेका छन् होइन, त्यो नगरेर रवि लामिछानेहरूको पनि सुधारात्मक कुराहरू आउनुपर्छ। जस्तो बालेनलाई, हर्कलाई र रविलाई होइन, यिनीहरूलाई हामीले गलत भन्नु हुँदैन। कम्तीमा यिनलाई भगवानै अथवा यिनीहरू विकल्प नै हुन् भन्नलाई दोस्रो इलेक्सन यिनीहरूको हेर्नुपर्छ क्या, हेर्नै पर्छ
अब राष्ट्रपालले कति सिट ल्याउँछ भन्ने कुरा अबको,
हो, त्यो हेर्नुपर्छ। यिनीहरू वास्तवमा त्यो बेर्ना सर्यो कि सरेन भन्ने उपाय भनेको अस्ति हामीले ब्याड राखेको हो पहिलो निर्वाचन। दोस्रो निर्वाचन भनेको हामीले पहिलो निर्वाचन भनेको ब्याडबाट झिकेर सारेको हो, दोस्रो निर्वाचन भनेको सरेको छ कि छैन भनेर हेर्न पर्ने हो। जस्तो यो देशमा नानी मैयाले जित्या हो नि, कतै धरानमा हर्क नानी मैया त होइन,
तर
आम नेपालीले हेर्नु पर्यो, धरानले हेर्न पायो।
पार्टी नै खोल्ने कुरा पनि भइरहेछ उनको
सुन्नुहोस् है, अब काठमाडौँमा बालेनले जिते, काठमाडौँमा नानी मैयाले पनि जितेकै त हो नि हो। दोस्रो पटक त पर्फर्मेन्स हो नि त बालेनको, 5 वर्ष कार्यकाल, नानी मैयाले कार्यकाल बनाएर लिएर गएको भएदेखि काङ्ग्रेस न यन पनि बन्थ्यो होला नि होइन। इन्डियामा काङ्ग्रेस आइदियो भनेदेखि नेपालमा पनि काङ्ग्रेस नानी मैया पनि त हुन सक्थ्यो होला नि होइन। भने पछाडि पञ्चायतमा नानी मैयालाई जिताइदिया हो। अर्को बालेनलाई त्यो दोस्रो एकचोटि हेर्नुपर्ने हुन्थ्यो, अथवा बालेनले त्योभन्दाको अर्को पर्फर्मेन्स देखाउनै पर्ने हुन्छ।
होइन। नयाँ पार्टी त खोल, अब मिराजहरूलाई
अर्को नयाँ यो नि ब्याड हो, ब्याड हो नि त आउँदाखेरि। अब यो आउँदाखेरि अरूमाथि लागेका आरोपहरू यो माथि लाग्ने नलाग्ने ठाउँहरू चाहिँ यिनीहरूले खोज्नुपर्छ।
बालेनले पनि मिराजलाई नै सहयोग गर्नुपर्छ भन्ने किसिमको कुरा आइरहेको छन्। अब फेरि अरू पार्टी किन खोल्ने, एउटा नयाँ शक्ति निर्माण गर्ने वैकल्पिक शक्ति भयो भने त, नभए त फेरि उही पुरानो पार्टी आउन सक्छ नि त, तिन चारवटा पार्टी खुल्यो भने त।
ठिक छ। अब सुन्नुहोस्, मैले देखेको यो देशमा अब वैकल्पिक शक्तिको निम्ति काङ्ग्रेस, एमाले, माओवादीहरू यो फेज आउट हो होइन।
तर भोट ल्यायो भने के गर्ने?
सुन्नु, यिनीहरू कसले ल्याउँदैन, तपाईँ सुन्नुहोस् न,
काङ्ग्रेसले पनि ल्याउँदैन
यिनीहरूको कार्यकर्ता पनि बाँकी रहँदैन, छोडिदिनुहोस् न अहिले।
भन्नको लागि भने होला।
हो, म तपाईँलाई भन्छु भने पर्सि तपाईँको धुन्धकारीको पार्टीसँगै पतञ्जली र प्रेसर कुकर सँगै मिलाउने भनेको छ होइन। एनसेलमा प्रेसर कुकर पटाएको हुनाले म विप्लवलाई प्रेसर कुकर भन्छु। त्यो एकजना बच्चा मऱ्यो नि त होइन, एकजना मान्छेको ज्यान गयो नि त त्यहाँ। त्यसपछि अब यो मिल्दाखेरि विप्लवको समूहको मान्छेहरू माओवादीमा, ऊ पहिले माओवादी हो, त्यो विप्लव फेरि आएर बस्दाखेरि त्यहाँ म शङ्का गर्न सक्दिनँ। केही मान्छेहरू माओवादीमा प्रचण्ड ठाउँ नफर्केला, त्यो जहिले पनि हुन्छ, सबै जाँदैन। भाँडोमा एउटा भाँडोमा सामान हालेर होइन खनायो भनेदेखि त जान्छ, त्यो त घिउ हो होइन, घिउ हो नि त। मकैका गेडामा त भुत्ला बाँकी रहन्छ थाला भने यो त पार्टी भने त घिउ हो। एउटा भाँडाबाट अर्को भाँडामा खनाउँदाखेरि सबै त जाँदै जाँदैन, पिना लागि नै हाल्छ होइन। दोस्रो, समाजवादीबाट 1000 भोट पनि माओवादीमा ट्रान्सफर हुँदैन, सदस्य पनि ट्रान्सफर हुँदैन। अब म तपाईँलाई भन्छु, त्यो झारफुक गर्ने मान्छे समाजवादीबाट माओवादीमा अटाउला? हेर्नुहोस्, मलाई लाग्छ अटाउँदैन। प्रेमाले अटाउँदैन, किसान श्रेष्ठ अटाउँदैन, धनबहादुर बुढा अटाउँदैन। मेटमडीलाई के जाँड चल्ला? मेटमडी त फेरि एमालेमै फर्किन पाउँदैन, ओली छन्जेल फर्किन नपाउने मान्छे हो। हेर्नुहोस् है, अब त्यो मान्छेहरू गाउँ गाउँबाट माओवादीको नेतृत्वको बिचमा गएर छिर्ला यो अवस्थामा, यस्तो बेलामा नेभर। यिनीहरूलाई केन्द्रमा टाउका चाहिँ बढी होलान्, यिनीहरूको केन्द्रीय समिति र केन्द्रीय समितिमा चिनिएका मान्छेहरू होइन, राज्यबाट चिनिएका होइन, पोर्टफोलियो भएका व्यक्तिहरू यिनीहरूसँग होलान्, तर मत भएका हुँदैनन्।
भने बालेनले मिराजलाई सहयोग गर्ला नि त,
झलनाथको अब बालेनको अहिलेसम्म उनी पर्दाभित्रको मान्छे
कसरी बुझ्ने हामीले
कसरी बुझ्ने? हेर्नुहोस् है, कसरी बुझ्ने बालेनको बारेमा हामीले कसरी व्याख्या गर्ने?
यहाँ त बालेनले नै पार्टी
एउटा कुरो शेरचन्द्र ओलीको हामीले विरोध गर्दै गरे, उनीहरूलाई बालेनले पनि थप विरोध उसले गरेमा स्ट्याटसको कारणले गर्दाखेरि सहयोग पनि पुगिरहेको थियो। हामीले बालेनलाई नाइ नास्ति भन्न सकेका होइनौँ। हो, उनीसँग जनमतहरूको र त्यो एउटा ऊ छ। अब त्यसलाई सामाजिकरण कसरी गर्ने? उनको समूहलाई सामाजिकरण गर्नुपर्छ।
होइन, बालेनलाई नै पार्टी खोल्छन् भन्ने मान्छेको आशा र आकाङ्क्षा हुँदा मिराजले खोलिदिइसके।
यहाँ सुन्नुहोस् त, ठिक छ, त्यसले फरक पर्दैन, नआत्तिनुहोस् त्यसमा।
अब बालेनलाई पनि कि त छुट्टै पार्टी खोलेर
मिराजले खोलेको, बालेनले खोलेको, रासोपाले भोलि यो रासोपा भने त हिजोको समयमा जोड्न पाइएन नि त। रवि लामिछानेमाथि एउटा आरोप लाग्दै लिएर गएको त हो, एक दुईजना अरू पनि आरोपका ठाउँहरू खोज्ने ठाउँ होलान्, भेटिएलान्। अब समाजमा हामीहरू जाँदाखेरि पनि हाम्रा पनि कमी कमजोरीहरू भेटिएला, त्यो सबै कुराहरू त्यसले माने राखेन। तर तिनीहरू अहिले दल खोलेर तिनवटा दलसहित मिलाएर चौथो दलबाट एउटा नयाँ नेतृत्व बन्न पनि सक्छ नि त। हिजोको दिन होइन काङ्ग्रेस पनि 5 तारे र 4 तारे र 5 तारे भएकै हो होइन। अनि गणेशमानको काङ्ग्रेस र बिपीको काङ्ग्रेस मिलेर नेपाली काङ्ग्रेस स्थापना भएकै हो 3 सालमा, हो होइन?
त्यो हुनसक्छ।
भएको होइन र? अहिलेसम्मको काङ्ग्रेसको इतिहासमा 3 सालभन्दा अगाडि गणेशमानको ग्रुप अर्कै हो, बिपीको ग्रुप अर्कै हो होइन। अर्को त्यो बन्न सक्छ। हिजो काङ्ग्रेसबाटै मनमोहन होइन, अनि त्यस पछाडि गएर पुष्पलालहरू र के अरे त्यो 6 सालमा स्थापना गर्दाखेरि बिपीको शुद्ध सहमति भएको भन्ने कुरामा मनमोहन त अब फुपूकै छोरा, मामा छोरा, फुपू छोरा, दाजुभाइ हो नि। सानो दाइले भाइलाई पठाएको, गिरिजाको दाइ बिपीको भाइ होइन, मनमोहन हो कि होइन भन्नुहोस् न ती। अनि त्यस पछाडि मोदनाथ प्रसिद्धहरू 3-4 साले काङ्ग्रेस हुन्, 6 साले कम्युनिस्ट हुन् हो भने यिनीहरूबाट पनि त्यो कन्डिसन निक्लिएर आउन सक्छ। ध्रुव विभाजित भएको हुनाले दुई ध्रुवमा सहमतिमा खोलेर दुईतर्फी सिद्धान्तका साथ गएको, डेमोक्रेट धारा बोकेर बिपी हिँड्या, त्यस पछाडि गएर समाजवादी धार बोकेर को हिँड्या, अब के कम्युनिस्ट धार बोकेर हिँड्या पुष्पकमल, पुष्पकमलसँग गएका मनमोहन बिपीको भाइ, फुपूको छोरो होइन। अब यस्तो त्यो जम्मै हुन्छ, भोलि बिहान त्यो पनि लिएर आउन सकिन्छ। अब खुलेर पनि मिलाउन सकिन्छ। खुल्दै गर्दाखेरि एजेन्डा सही मानेमा राख्ने भनेदेखि सबै मिलेर त्यसलाई अगाडि बढाउन पनि सकिन्छ, मजाले सकिन्छ, ठुलो कुरो छैन। तर अबको नीति भनेको राज्यले अब सिस्टम एप्रोचको नीति बोक्नुपर्छ युवाहरूले। अहिले नभए पनि यिनीहरू परिपक्व भएका दिन यिनीहरूको सिस्टम एप्रोच पनि परिपक्व हुन्छ र परिपक्व हुँदाखेरि यो देशमा सिस्टममा चल्ने मान्छेहरूको पनि पर्याप्तता हुन्छ। त्यसकारण सिस्टम एप्रोचको निम्ति व्यक्ति प्रधान बनेर आउने हो भनेदेखि गैल भैँसी पानीमा कुनै एउटा व्यक्ति बन्ला, क्यारियर बन्ला, अनि भएकै ठाउँले किन्देला त्यसलाई सिद्धियो।
तर सिस्टम एप्रोचको एजेन्डा बोकेर जाने भनेदेखि तपाईँ म जो भए नि हुन्छ भनेर लिएर हिँड्ने भनेदेखि बहुत सजिलो छ र जनतालाई वैकल्पिक भोट हाल्ने रहर छ, वैकल्पिक ठाउँमा भोट ग्यारेन्टी हाल्छ जनताले, ग्यारेन्टी
हुन्छ, मिराजको अभियान र पार्टी आजबाट अघि बढ्ने भयो। अब
बढ्छ। होइन, उसले खोल्दैछन् भने बढाउँदाखेरि अगाडि हुन्छ।
होइन, सुशीला सरकारको अगाडि कुराकानी के हो? अब अहिले आज पनि केपीले भन्दैछ मलाई सरकारले थुन्न खोज्दैछ अरे, धेरै नबोल्नु भनेको छ साथीहरूले, के यसमा चिन्नी मिसाउनु भनेर ठट्टा गर्दैछन्। ओली त्रसित हुनु अब?
ओलीको त हात खुट्टा जम्मै कामेको छ, उसले पार्टी सदस्य छोड्दिन भने होइन, म जेल जान्न भने हो। ओलीले पार्टी सदस्य छोड्दिन भने होइन, ओलीले म अब जेल जान्न भने हो। पार्टीबाट हटेको भोलिपल्ट ओलीको काहीँ केही छैन। हिजो हेप्ने र ठोक्ने दुईटाले मात्र थेग्या मान्छे हो त्यो। माधव नेपालले पेलन जेलसम्ममा साथमा कोही नहुँदाखेरि महाकालीको पैसा आउनुभन्दा अगाडि ओलीलाई गएको भनेको हेप्ने र ठोक्ने यी दुईटा मात्रै हुन्। यिनलाई पनि त्यो धन कमाए पछाडि यी दुईटालाई सम्बन्ध विच्छेद गराएको कम्बोडियन रिमालले, कम्बोडियाको रिमालले। हेर्नुहोस् है, यिनीहरू सम्पर्कबाट टुट्या। अब एउटा भौचिया थियो, बाउलाई त्यही भौचिया ग्रुपले जोगाएर बसेको थियो, उसको बानी अहिलेसम्म सुध्रेन, भौचिया भौचै छ, ठोक्ने बस्ने होइन। हेप्ने बास्कोटालाई 70 करोडको डन्डी लाए पछाडि ऊ अहिले एकदम शालीन राजनीतिज्ञ जस्तो बनेर निस्किया छ, सुध्रिया छ। एकै डन्डीमा सुध्रिया व्यक्ति त त्यही एउटा त हो नि, देखिया त हो नि होइन। 70 करोड पछाडि त दलगत रूपमा आफ्ना प्रस्ताव राखेको होला, कसैका कमेन्ट होला, कसैलाई चित्त बुझ्ला नबुझ्ला भिन्दै कुरो रह्यो, तर राष्ट्रहित विपरीतको मुखै छाड्न गाली गर्ने ठाउँ त मैले त पाएको छैन हेप्ने बास्कोटालाई। मैले त त्यो ठाउँ मलाई त दिएन त्यो, यसलाई मुख छाड्ने ठाउँ त।
यो सरकार चुनावको लागि मात्रै छ कि अघि पनि अब जस्तै राजदूत फिर्ता गरेर आज होइन, राजदूत पनि फिर्ता गर्यो कि आज नि?
यो सरकार त चुनावसम्म नै जाँदैन,
पहिलाको सरकारले जे गर्थ्यो अहिले पनि त्यही गरिरहेको छ सरकारले।
त्यो के अरू के पनि गर्न पनि सक्दैन नि। यो त सरकार मात्र हो नि, राज्य सत्ता होइन नि सुशीला श्रीमानको।
किन फिर्ता गर्नु राजदूत?
त्यो छोडिदिन्न, त्यसलाई भोलि अहिले गरे निर्णय बदर गरिदिन्छ, फेरि गइहाल्छ नि, छोडिदिनुहोस् त। संसद पुनर्स्थापना हुन्छ,
करोडौँ खर्च गरेर बनेका राजदूतहरू त चिल्लै फर्के नि त।
तिनलाई लिएर आएर नयाँ नियुक्ति अर्को गरेर लिएर जाने भनेदेखि 6 महिना बसेर नयाँ नियुक्ति शुद्ध पाइसक्यो भने यी गए गए। हेर्नुहोस् है, त्यसा त यिनीहरूले भने जस्तो हुँदैन, तिनलाई नि फिर्ता बोलाउनु मात्रै अधिकार हुन्छ सरकारसँग, अनि पुनर्बहाली गर्ने अधिकार हुँदैन हुँदैन होइन। विदेशीलाई त एकैचोटि एग्रिमो चाहिँ आउनु पर्ला नि त, राजदूतको त एग्रिमो चाहिएला होइन। त्यस कारणले गर्दाखेरि उनीहरूलाई त खुदो पल्टिन्छ। फेरि संसद पुनर्स्थापना भयो भने त शेरचन्द ओलीको ग्याङलाई त खुदो पल्टिन्छ, खुदो। हिजो एकचोटि बेचिसके फेरि बेच्न पाउँछन्। त्यसैलाई पुनर्बहाल गर भने दाम आउँदैन। नयाँ नियुक्ति गर्न लाग्यो भनेदेखि अस्तिको नियुक्ति गरिदिइहाल्यो, उसको कार्य सम्पादन भइहाल्यो, पैसा बचिया भइहाल्यो होइन। यिनीहरूलाई झन् खुदो पल्टिन्छ, त्यो निकालेर लिएर आए। अब सुन्नुहोस् है, सुशीला श्रीमानले वैधानिक सामन्तवादमा दुई चारवटा मुद्दा नराखेका कारणले गर्दाखेरि यो सरकार केयरटेकर भयो। मैले हिजै भनिसकेँ तपाईँहरूको लाई, तपाईँलाई सुनिसक्नु भएको छ होइन। यो सरकार भनेको नर्स हो, यसले प्रतिनिधि सभा पुनर्स्थापना भएर अर्को सरकार नबनेसम्मलाई त्यो सरकारको केयरटेकर, त्यसलाई हेरविचार गर्नुको लागि उनलाई घरगुरुवा होइन, घरगुरुवाको पोस्ट राखिदिए। अहिले त्यहाँभन्दा बढी दिएन भन्ने कुरो प्रष्ट छ, किनभने संविधान जिउँदो भयो भने बित्तिकै संविधान पुनर्स्थापना हुने प्रोबाबिलिटी 95%, यो 5% मात्रै यो आन्दोलनको सरकार हो। त्यसकारण यसलाई संसद पुनर्स्थापना गर्नु मिल्दैन भनेर भन्नलाई व्याख्या गर्नु पर्ला। यो शब्द बोल्ने बेला बहुमत होला, अनि बहुमत सांसदमध्ये यिनीहरूले आफूले नियुक्ति गरेका मान्छे छन्, यिनीहरूको इन्ट्रेस्ट संसद विरुद्ध नि भयो भनेदेखि बहुमत सदस्यले पक्षमा भोट हाल्दै पछाडि बन्छ।
यतापट्टि बालेन शाह आज उनको बैठकमा आफ्नो गर्ने काम गर्छु नै भनेर वडा अध्यक्षहरूसँग टकराव गरेको देखियो। वडा अध्यक्षले पनि पेल्न खोजे, तर बालेन शाहले जस पहिलाकै हिसाबमा अगाडि बढ्दैछन्। बालेन शाहले नै यो सारा आन्दोलनदेखि सारा बिगाऱ्यो भन्ने मान्छेको र स्थितिमा आज उनको काम त अगाडि बढाउने कुरा गरिरहेका छन्। किन बालेन शाह कुन हिसाबमा अगाडि बढ्दैछ अहिले?
तपाईँले आज बालेन शाहलाई जुन देख्नुभयो नि, त्यही त भन्दैछु कि त्यो देखेको बालेन र गरेको बालेनमा बहुत डेन्जर के छुट्याउन गाह्रो भएको छ, किनभने फेस गरे नगरे हुनाले। आज बालेनले बोल्दै गरेको ठाउँमा त्यो सायद नेपाली काङ्ग्रेसकै सांसद होला, त्यो वडा अध्यक्ष होला होइन, कस्तो वज्र स्वाट लुवाट रहेछ भनेर भन्न पाइयो नि त उसलाई।
हो हो, एकदमै।
यो किन मैले त्यो भन्दैछु भने बालेनले आज त तिहारको अघिल्लो दिन हो नि त, हो आज तिहारको अघिल्लो दिन हो नि, आज भोलि र पर्सि होइन कार्यालय खोल्ने भने भोलि शनिबार पर्सि खुल्ने। भवन निर्माण जस्तो काम प्रक्रिया जम्मै बढेको, जम्मै झारिसकेका ठाउँको कहिले गर्ने? तिहार पछाडिबाट लगत्तै सुरु हुन्छ है काम, लगत्तै सुरु हुन्छ। योभन्दा भवन निर्माणको काम भने कहाँ हुन्छ? नेता आउँदै गरे ठाउँको मञ्च बनाउनु थाले होइन नि त, आजै बनाउनु पर्छ भन्नलाई मञ्च होइन नि, त्यो नगरपालिकाको भवन हो। त्यो भवनलाई के बुद्धिले बोले कि त्यो तपाईँले जहिले नि भन्ने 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 मात्रै भनेर। एक दोस्रो होइन, हस्पिटल हस्पिटल भनेर लिएर गएर नगरपालिका पैसाले अर्कोले के भन्दै थियो, यो बालेनले दिया पैसा भनेर प्रचार गरे। बालेनले मैले पैसा हालेको भने भए उसलाई प्रश्न सोध्ने, भिडियो हालेले बालेनले बनाएको भन्दाखेरि के सोध्ने? त्यो संस्कार कसले दिया? यिनीहरूकै बाउहरूले, कहाँहरूले बनाएको बाटो, ओलीले बनाएको धरहरा, ओलीले बनाएको शैतान निवास, ओलीले बनाएको भ्यू टावर, अनि त्यस पछाडि गएर ओलीले उद्घाटन गरे दुलै गौडो। जनतालाई ऋण बोकाएर, जनतालाई ऋण बोकाएर, सार्वजनिक खातालाई ऋण बोकाएर, भार बोकाएर, जनताले उपभोग गर्दा पैसा तिर्ने रेट लगाएर, व्यावसायिक सेन्टर खोलेर दुले गौडो बनाएर पैसाको रेट राख्ने खड्गप्रसाद गिरीले मैले बनाएको, मैले के हो सुरुङ मार्गको युगमा नेपाललाई प्रवेश गराएँ भनेर खुल्लम खुल्ला मजा गएर उफ्रिने, कमिसन खाएको मान्छे, फेरि त्यही काम गर्दाखेरि कमिसन खाएको मान्छे, मैले कमाइ नभन्ने त्यो संस्कार भएको ठाउँमा। अनि बालेनले मैले बनाएको, बालेनले के भनेको छ? त्यतिसम्म खड्गप्रसाद गिरीले, धुन्धकारीले, त्यो व्हाइट बडीले भन्न सकेका छन्? उसले के भन्यो भने मेरो कर्तव्य हो, यो काम मैले गर्ने हो, मैले पदा बसन्जेलसम्म मैले काम गर्ने हो। अर्को धरानकोले के भन्यो होइन, यो 5 वर्षलाई मैले काम गर्ने हो, म हो, 5 वर्ष पछाडि जितेर आयो छोडिदिएर जान्छु, होइन भने मैले किन छोड्ने? म काम गर्न आएको काम गर्छु। सक्यो सक्यो। गोपी हमालले भएको बजेटलाई परिचालित गरिदिनु त हो नि, मेरो ड्युटी हो। 10 बजे आउँछु, 5 बजे जान्छु। यो मैले गरे नि होइन, मैले के गरेँ नि होइन, म कहाँ राज्यबाट आएको, म अध्यक्ष भएको हुनाले म मार्फत काम भएको, सक्यो। यो नेतृत्वले पनि हामी सरकारबाट आएको जनताको हितको लागि यो काम सुरु गरेको, यसरी गर्दै लिएर जाँदाखेरि विकास हुन्छ कि भनेर सबै ठाउँमा उपलब्धि आउँछ भनेर मात्रै पनि गरिँदैन होइन। जनतालाई थोरै मान्छे जनतालाई भए पनि सुविधा पुग्छ भने पनि गर्नै पर्छ। जस्तो बिजुली पुर्याउनु पर्यो नि त, 21वटा घर छन्, 47वटा पोल लाग्छ सरकारले, त्यो जब 41वटा घरमा जम्मा 20 रुपियाँ त दिनको 10 युनिट पनि बत्ती नबाल्ने गरिबको बस्ती छ, 30 रुपियाँ दरले पैसा तिरेर 21वटा घरले महिना 600 आउँछ, बिजुली जान जानै झ्याउ हुन्छ, त्यो गाउँलाई किन बत्ती पुर्याउने भन्न पाउँछ र सरकारले? पाउँदैन। 5 घर भए पनि त्यहाँसम्म तार त पुर्याउनु पर्ला, तारको पैसा, पोलको पैसा, मर्मत सम्भारको पैसा, अनि मिटर रिडिङको पैसा। फेरि मिटर रिडिङ गर्नु पनि त कर्मचारी चाहियो नि त। त्यो लाग्छ भने पनि समग्रबाट त्यसलाई शुद्ध धान्ने गरी उपलब्ध गराउनुपर्छ राज्यले। यसरी गरेको हो भनेर यिनीहरूले भनिदिएको थियो भनेदेखि जनतामा यो वितृष्णा आउँथ्यो? आफ्नै सम्पत्तिमा आफैले आगो लाउँथ्यो जनताले? लाउँथ्यो? लाए त। यिनको कुकर्मले गर्दाखेरि यिनले उपभोग गरे वस्तुमा हिर्काएको हो नि त। गिरिजाप्रसाद कोइरालाले साइकल चलाउने बेला एउटा साइकल भयो भनेर लिएर आएको, पालै पालो हाल्दै पछाडि 2 दिनसम्म उसले चल्ने भनेर भनिसके पछाडि तेस्रो दिन साइकलै फुटाइदिएछ अरे। 2 दिन चढे पछाडि अर्काले चढे देखिसकेन।
अनि त्यही मतीको खड्गप्रसाद गिरी, त्यही मतीको धुन्धकारी।
त्यसो अन्तिममा अबको राजनीति कस्तो हुन्छ भन्नुहोस्, नेपालको अबको राजनीति।
राजनीति तपाईँको क्लियरेन्स हुँदैछ। बाढीपछिको तपाईँको खोलाको त्यो बेल आइरख्या, पानी रहिसके पछाडि पनि बेल खोलो धमिलै हुन्छ, अवस्था धमिलो धमिलो देखिया हो। राज्यले प्रगतिको मार्गमा पाइला चालिसकेका छ हैन। यसको परिणाम आउनलाई भनेको तपाईँको धानै रोप्या पनि 3 महिना नभइकन पाइँदैन। तर एउटा कुरो के छ भनेदेखि धान रोपेको 1-1.5 महिनामा हरियो रोपो बयाली खेलिया देखिन्छ। एक सालमा तपाईँको परिणामहरू आउँछ, उपलब्धि हामी अग्रगमनमा छौँ।
हस्, धन्यवाद, thank you.
हस् त।